यस्तो छ यहाँ, बाफ रे बाफ। साला एक दिन रातमा हिउँ पऱ्यो, आँखा पनि यस्तो दुख्छ यार हिउँमा हेऱ्यो भने। चिकनको खुट्टा आयो। आज त टिप्स उल्टो दिनु पर्ला जस्तो छ वेटरलाई। यत्रो भाँडो पकाउनु पर्छ अनि यत्रो भाँडो नपकायो भने त सानो सानो भाँडामा त एकै दिनमा सकिन्छ। बिहानदेखि अहिलेसम्म एउटा पनि अर्डर आएन के, 5 बजेसम्म। अनि यस्तो व्यापार भयो भने स्यालेरी पाइन्छ त? हेर्ने यो भएन त्यो भएन, यस्तो पारा तात्छ नि कहिलेकाहीँ चप कसम। आज मिल्ने स्यालेरी अब अर्को हप्ता मिल्ने अरे के, यस्तै छ। हेलो हाई अन्दर नमस्ते सबैजनालाई, फेरि पनि आइसकेँ नयाँ नौलो भिडियो ल्याएर। आज चाहिँ टक्क लाएर घाम लागेको छ बाहिर, हिउँ चाहिँ परेको थियो, हिउँ चाहिँ अस्ति परेको थियो, अस्तिको हिउँ आजसम्म सुकेको छैन। बिरालो हिँडेको यो खुट्टाको छापहरू यहाँ छ, अनि माथि रुखको उसमा पनि दामी परेको छ। घाम लागेर पनि पग्लिएको छैन, पानी परेर चाहिँ सबै पग्लिएको थियो, तर त घाम लागेर पनि पग्लिएको छैन। म चाहिँ ड्युटीको लागि रेडी भइसकेँ, टक्क लाएर जाने हो अब ड्युटी। जाडो छ, मोजा सोजा लगाइहालौँ होइन। यो चाहिँ बाक्लो कपडा छ, यहाँभित्र चाहिँ फम छ, रुवा भन्छ नि, ऊन छ यहाँभित्र। यो कपडा चाहिँ अलिकति तातै छ, त्यसैले एउटा सिङ्गल लगायो भने लास्टै तातो हुन्छ। त्यही हो दाजुभाइहरू, अस्ति हावाहुरी चलेर पुरै आँधीहुरी आएर है कामको बेला त ब्यान्डै बज्यो नि एकछिन त जाडोले। ल अब लागौँ कामतिर दाजुभाइहरू। अब यस्तै हो काम किचनको। अब आज मेरो मात्रै ड्युटी भन्नाले बुढाको छुट्टी, बुढो चाहिँ गयो छुट्टीमा। त्यो नभयो भने किचन शान्त हुन्छ क्या। बुढो मान्छे निउ खोज्छ नि त बढी फाल्तुमा, घरमा होस् या बाहिर होस् निउ खोज्या खोजे गर्छ नि त। त्यसैले चाहिँ अब गयो भने ढुक्क लाग्छ क्या, गयो बरु नआइदियोस् भन्ने जस्तो लाग्छ। कहिले कसो आए पनि हुन्छ क्या त्यो मान्छे त, झ्याउ लगाउँछ क्या, ए बोले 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 निउ खोज्नलाई भित्र आउने हेर्ने यो भएन त्यो भएन, यस्तो पारा तात्छ नि कहिलेकाहीँ चप कसम इन्डिया अन्त हुनु पा त्यो मान्छेको टाउकोमा बोतल फटाएर हिँडिसक्थेँ म। ढङ्ग भने यति छैन मान्छेलाई डोमिनेट गर्नलाई त अगाडि यो भएन त्यो भएन है, त्यहीको भन्दा राम्रो काम गऱ्यो भने यो भएन भनिदिइहाल्ने। बस यस्तो कचरा मान्छे छ नि, यस्तो फोहोरी मान्छे छ हो। त्यही हातले सिकान कुट्छ, त्यही हातले पकाउँछ चोर। हामीलाई यहाँ त सरसफाइको बारेमा सिकाउँछ। एक हप्ता दुई हप्ता पुरानो चोर्बा खान्छ यार यिनीहरू। यत्रो भाँडो पकाउनु पर्छ अनि यत्रो भाँडो नपकायो भने त सानो सानो भाँडामा त एकै दिनमा सकिन्छ। यो खास गरी 2-3 दिनसम्म चल्छ, कहिलेकाहीँ त एक हप्तासम्म चल्छ। अहिले फ्रिजमा राखेको हुनाले खराब पनि हुँदैन नि त। सही हो। बिफ चाहिँ अलिकति बढी रहेछ, आन्द्राको चाहिँ अलिकति कम रहेछ। अब त्यो गएर भन्नु पऱ्यो बुढीलाई, आमा आमा आन्द्राको अलिकति कम छ, आन्द्रालाई चाहिँ बोइल गर्नुपर्छ जस्तो आमा भन्नुपर्छ। यो चाहिँ खास गरी आन्द्राको स्टक हो क्या, यो कताको देखिरहेको नि यो। अब चिसो छ नि त बाहिर, हिउँ परेर पुरै खुट्टामा ऊ भइरहेछ। म देखाउँछु है बाहिरको हिउँ यस्तो छ यहाँ, बाफ रे बाफ। साला एक दिन रातमा हिउँ पऱ्यो, आँखा पनि यस्तो दुख्छ यार हिउँमा हेऱ्यो भने। घाम लागेको छ तै पनि पग्लिन, यहाँ खुट्टाको पुरै यस्तो भइरहेको क्या, 5-7 सेन्टिमिटर परेछ हिउँ पनि। आँखा दुख्छ यार हिउँमा, खाली आँखा गयो भने त। त्यसैले मान्छे चस्मा लाउँदो रहेछ, किन लाउँदो रहेछ भने त।
यही हो जिन्दगी केटा, जाडो छ। म त जाडो घट्यो कि भने झन् बढ्यो, दिमाग खराब। अप्रिलसम्म चाहिँ पर्छ हिउँ, अप्रिलसम्म पऱ्यो भने चाहिँ यहाँको मौसमै अप्रिल, त्यसै मे जुन जुलाई अगस्त सेप्टेम्बरसम्म चाहिँ घाम हुन्छ लास्टै। किचनमा चाहिँ काम गर्न लास्टै हार्ड हुन्छ त्यतिखेर। ल काम गरिहालौँ होइन। यस्तै छ केटा हो जिन्दगी। अर्डर एउटा पनि आएन, 3 बजिसक्यो। अनि स्यालेरी कम, सेल्स कम भयो भनेर चाहिँ यहाँ आज मिल्ने स्यालेरी अब अर्को हप्ता मिल्ने अरे कि, यस्तै छ। ओके भन्नै पऱ्यो, होइन लेकीले भन्नु मिलेन कि अरे होइन। त्यसैले चाहिँ चलेर चलाउनु राम्रो छ, त्यस्तो नराम्रो पनि छैन। यही हो जिन्दगी भने गर्नु पऱ्यो। स्पेनमा चाहिँ धेरै राम्रो छ यार, खबर सुनिरहेको थिएँ मैले। पैसा छैन तर चलिदिइहाल्थेँ यहाँ। यही हो जिन्दगी दाजुभाइहरू। यो चाहिँ पर्सनल खानाको लागि हो, लगेर जानु भएको एउटा एउटा प्याक गरिदिरहेको हो। चिकनको खुट्टा आयो। यही हो जिन्दगी। जुन हेर्नु माथि माथि सागरको हेर्छु जुन तिम्रो नजरको। काम छैन भने यसो बाल्टी ल्यायो, यसो बाल्टीमा बस्यो। पेद्रो टोनी, आस्था पेद्रो टोनी। यही हो। अब स्यालेरी चाहिँ सेल्स राम्रो भएको छैन भनेर म्याडमले आज अनि सेल्स भएको छैन भनेर स्यालेरी चाहिँ अर्को हप्ता दिन्छु भनेर भनेको। ठिक छ, त्यति खासै जरुरत पनि छैन अहिले, जसले दियो पनि हुन्छ। अब जसलाई एकदम इम्पोर्टेन्ट घरमा लोनै दिनुपर्छ त्यसलाई चाहिँ बुझ्छ चाहिन्छ कि होइन। अब मैले त खास गरी लोन सोन तिरेँ, त्यसैले मलाई अलिकति ढिलै दियो भने हुन्छ भनेर म्याडमले भने thank you for understanding भन्छ। त्यस्तो छ, तर दिन्छ, टाइममै दिन्छ, सेल्स होस् नहोस् टाइममै दिन्छ। यमनदाले त टाइममै दियो कि। अन्त यो अब सबैलाई काम बढी र स्यालेरी पनि बढाएको छ नि त, त्यसैले दिन गाह्रो भइरह होला। दुई दुई होटलको सँगै तिर्नु परिरह होला होइन। सबैको स्यालेरी मिलाएर त महिनाको 1 लाखभन्दा माथि जान्छ, 1 लाख लेईभन्दा माथि जान्छ। यहीँ किचनभित्रकै मान्छेहरूको स्यालेरी जोडौँ भने त 35,000 पुग्छ भने होइन। अब आफै हिसाब गर्नु, उताको होटलको यहाँको वेटरहरूको सबैको जोडौँ भने कति पुग्छ होला। त्यसैले बुझी पनि दिनुपर्छ कहिलेकाहीँ, तर मिल्नु चाहिँ पर्यो। हो, आजको दिन यस्तै छ, बाहिर जाडो छ, घाम लाग्छ, हिउँ परेको। अनि अस्ति चाहिँ आँधी तुफान आएर ध्वस्त खेलाएको थियो, पानी पनि हिउँ पनि हावा पनि। अनि बिचरा इमेजिन गर्नुहोस्, बिचरा जो क्लिनिङका लागि बाहिर गएको छ नि सिटी क्लिनिङको लागि, तिनीहरूको हालत के भयो होला। जति बाक्लो लुगा लगायो नि मऱ्यो होला बिचरा, निमोनिया लागेछ होला जस्तो लाग्छ। गाह्रो छ बिचरा। युरोप भन्छन्, योभन्दा राम्रो ठाउँ म दुबई कता राम्रो कि, मन लाग्यो होला नेपाल त जान पनि मिल्छ यार, इन्डिया राम्रो कि, रिस उठ्यो बेला कसलाई पिट्न त पाइन्छ, थर्काउनु त पाइन्छ, हात उठाउनु त पाइन्छ। अह यहाँ त रिस उठ्यो भने घुटुक्क निलो है, अरू थर्काए पनि चुप लगाएर बस है। त्यस्तो मासला सहरै सब बस्नुपर्ने सबैमा जिन्दगी चल्या। आमामामामामामा साँच्चै भनौँ 5 बज्यो, 5 बजेर 15 मिनट भयो ठ्याक्कै। बिहानदेखि अहिलेसम्म एउटा पनि अर्डर आएन के 5 बजेसम्म। अनि यस्तो व्यापार भयो भने स्यालेरी पाइन्छ त? मलाई त शङ्कै लागेको थियो स्यालेरी पाइन्छ कि पाइँदैन भनेर।
अनि त्यसैले त म्याडमले भन्यो त यो महिना यो हप्ता स्यालेरी दिन सकिँदैन, सेल्स कम छ, बुझिदिनु होला भनेर ग्रुपमा मेसेज छोडिदियो। अब के गर्ने? अनि यस्तो सेलले हुन्छ त? उत्तिकै ग्यासको खर्च है, यो माथि इलेक्ट्रिसिटीको खर्च, लाइटको होइन, अनि हामी पनि खाना खान्छौँ, यहाँको मान्छेहरू खाना खान्छन्, आफू खान्छन्, त्यसको खर्च। अनि आज दिनभरि त त्यसको खर्च त नउठ्ने भयो त। अनि अब 5 बजेभन्दा पछि होइन, 6 बजेभन्दा पछि के टेबल आयो भने अलग कुरा हो, नत्र बिहानदेखि आएको छैन भने कहिलेकाहीँ यसरी बस्नुपर्छ, कहिलेकाहीँ सास फेर्ने फुर्सद हुँदैन, त्यस्तो हुन्छ कि काम। कहिलेकाहीँ ब्यान्ड बज्छ, ब्यान्ड, यस्तो हो। अब अरू जस्तो साउ हुनु भए त रिसाउनु पनि हुन्थ्यो, साउ ठिक छ, त्यसैले खासै के भन्न मन लाग्दैन, ओके भनिदियो, तर दिन्छ। हाम्रोभन्दा बढी पैसा दिन हतार उसलाई हुन्छ, साउनीलाई। ओभर टाइम गरेको पैसा त स्वाट्ट आएर हातमा दिइदिन्छ, त्यस्तो छ। मान्छे त राम्रै मिल्छ हौ मलाई त, जता गए पनि राम्रै मिल्छ। तर जो स्टार्टिङमा छ नि, रोमानिया आएको थिएँ जब भर्खर भर्खर 2000 कतिमा हो, 24मा, अनि त्यतिखेर किस्मत खराब भएर रहेछ। अनि त्यसपछि चाहिँ राम्रै फेला पऱ्यो मान्छेहरू चाहिँ। तर भनौँ भने होइन, सत्य तितो हुन्छ। आफ्नै साथीभाइहरू, आफ्नै नेपाली दाजुभाइहरू चाहिँ धोका दिने खाले फेला पर्छन् कि फेरि मलाई। बरु बङ्गाली भयो, यो पाकिस्तानी भयो, इन्डियन भयो, अनि रोमानियन भयो, यिनीहरूले बरु साथ दिन्छ मलाई होइन। नेपालीहरूले चाहिँ धोका दिन्छ भने, धोका दिएको पनि छ कि मलाई यहाँ। त्यसैले नेपालीहरूदेखि बढी डर लाग्छ मलाई। यहाँ आएर तपाईँ नेपालबाट आउनुहोस् नयाँ नयाँ होइन, कुनै पनि अब मेनली स्पेसली त बुखारेस्टको कुरा गरौँ, कुनै पनि पार्कमा गयो भने दलालहरू यस्तो आउँछ, तपाईँलाई काम चेन्ज गर्नुपर्ने हो, काम चेन्ज गर्नुभयो मेरो कार्ड लिनुहोस्, पुरै तपाईँको आफ्नो कार्डदेखि लिएर तपाईँको एड्रेस समेत भनिदिन्छन् कि आफ्नो उनीहरू विश्वास दिलाउनलाई, तर सबै फेक हुन्छ त्यो। तपाईँलाई गएर उहाँ गएर चेक गर्ने होइन, होइन, उसले आफ्नो फेक टिआरसी बनाएको हुन्छ, फेक टिआरसीको तपाईँलाई कपी दिइदिन्छ, नाम पनि सबै फेक हुन्छ, कसरी खोज्नु त उसलाई, गाह्रो हुन्छ। पैसा खायो भागिदियो भने त्यतिखेर तपाईँसँग 500 1000 जति कति हुन्छ लियो टाप, त्यस्तो। अनि यहाँ तपाईँले कन्ट्याक्ट कसरी गर्ने नयाँ ठाउँमा, नयाँ गाउँमा? त्यसैले यस्तोबाट फस्न धेरै यसले विचार गर्नु होला। रोमानियामा स्क्याम पनि भइरहेछ, नेपालको मान्छेले मात्र होइन, विदेशी मान्छेले शुद्धै के भन्छ स्क्याम गरिरहेछ। इटालीको मान्छे यहाँ आएर, फ्रान्सको मान्छे, स्पेनको मान्छे यहाँ आएर नेपालीहरूलाई स्क्याम गरिरहेछ है। नेपालीहरूसँग तेरो देशको पैसा कस्तो छ भनेर देखाउन लगाएर अनि कस्तो कस्तो भुल्याएर आफ्नो पैसा, फेक पैसा हाम्रो हातमा थमाइदिने, अनि रियल पैसा आफूले लगेर जाने, यस्तो गर्छन् कि। यस्तो पनि सचेत हुनु होला है। यो खबर मैले धेरै ठाउँ फैलिया हुनाले अवेर गराएको। अगर मेरो भिडियो कसैले हेर्छ, कोही रोमानिया हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि, नयाँ नयाँ आउने मान्छेहरूको लागि पनि हो। आज चाहिँ यस्तै हो, 6 बज्न लागिसक्यो, एउटा पनि अर्डर आएको छैन। टिप्स त सम्झिनै छम्किने आज। आज त टिप्स उल्टो दिनु पर्ला जस्तो छ वेटरलाई। आज त के है कि नहीं भाइ? आज टिप्स वेटरको उल्टा देना पड़ेगा। नेपाली। आज यस्तै भइरह नै अचम्मै भयो कि आज के भएको यार यो।
Păi ce nu e așa?
Da, mama, nu are comandă deloc. Dimineața și acum nu comanda, nu am, nu?
Nu
Mamă, ce face așa, mă, Doamne?
Ciuciulic?
Și vreau dorm aici.
Am ciuciulică, mamă.
Da. त्यस्तै भइरहेछ आज केटा। काम भयो भने झ्याउ लाग्ने, नभए भने झ्याउ लाग्ने, नभए भने पैसा पाइँदैन, टिप्स त मिल्दैन, किनभने 20 रुपियाँ 10 रुपियाँ पाए पनि हुन्छ नि, दिनको पाइए जस्तो हुन्थ्यो नि यार। के भएको यो? थ्या, बेइज्जतै भयो त यो आज है। बाहिर हिउँ धेरै परे हुनाले हो कि सायद। यस्तै छ जिन्दगी चल्या छ। लिटरली, लिटरली के त हो, लिटरली साँच्चीकै भन्नुपर्दा साँझको 7 बज्यो, बिहान 9:30 बजीदेखि अहिले साँझको 7 बज्यो। एउटा अर्डर आयो, त्यो पनि पार्सल। के भन्नु, यस्तो हुन्छ है कहिलेकाहीँ होटलमा, कहिलेकाहीँ सास फेर्ने फुर्सद हुँदैन, दिमाग खराब हुन्छ, गाह्रो छ। अब पैसा त आज सम्झिने पानी छम्किने टाइपको हुने हो। भोलि सायद उता जानुपर्छ होला मैले, त्यो केटीको छुट्टी भयो भने चाहिँ, उताको केटीको छुट्टी भयो भने बङ्गाली एक्लै हुन्छ, त्यसैले दुईजना त चाहियो, त्यसैले सायद मैले उता जानुपर्छ होला। अब आज त यतै हो, बुढो छैन, किचन पनि खाली खाली छ, हामी तिनजना मात्र हो, बुढी म एउटा बङ्गाली, सक्यो। हामी तिनजना मात्र हो, काम छैन। तिन चारवटा आइदियो भने हुन्थ्यो नि, धेरै नै, पाँचवटा आइदियो ल, पाँचवटा, अलिकति पैसा पाइन्थ्यो नि यार। पैसा भन्ने सम्झिने हो त। अब अस्ति त्यत्रो पार्टी गरे यार, आमा के हो, कस्टमर लोभी भयो कि साहुले लुकायो कि यो साला बुढीले पैसा लुकायो, 30 रुपियाँ मात्रै मिल्यो भने आमामामामा, दिनमै 6वटा पार्टी है, दिनमा 6वटा पार्टी, 30 रुपियाँ मिल्यो भने। त्यसपछि अर्को शनिबार पार्टी भएको 9 रुपियाँ। कहिलेकाहीँ त भिखै दिए जस्तो लाग्छ यार, तै राख भन्न मन लाग्छ मलाई साला। यस्तो ठिक छ, जिरो हुनुभन्दा त केही हुन जाथ्यो नि त, त्यसैले लगिन्छ, मेहनतको पैसा लग्छ। भनेपछि काममा चाहिँ आइयो, आइयो भन्नु खोज्यो, अब काममा आइयो भन्ने भए कामबाट आइयो हो कि, राति भइसक्यो नि त, अब थकाइ पनि लाग्यो, ड्याममा सुत्नुपर्छ घाँचो भएर। आजको भिडियो चाहिँ समाप्त गर्नु पर्ला जस्तो लाग्यो होइन। जाँदा जाँदै अहिले चाहिँ जसको फ्लाइट छ जनवरी फेब्रुअरीतिर, जनवरी फेब्रुअरी मार्च अप्रिलसम्म, उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि अब जाडो छ, लुगा न्यानो लुगाहरू लिएर आउनु, अलिकति मसलाहरू, जाडोको औषधिहरू होइन, आफूलाई जे जे बिरामी छ त्यसको सबै औषधिहरू रसिदहरू ल्याएर आउनु होला। अनि फेब्रुअरीभन्दा माथि, फेब्रुअरीभन्दा आउँछ अप्रिलभन्दा माथि चाहिँ जसको टिकट छ, जसको भिसा लाग्छ, उहाँहरूले चाहिँ जाडोको कपडा खासै ल्याउनु पर्दैन, त्यति जाडो चाहिँ हुँदैन। तर ज्याकेट चाहिँ ल्याएर राख्नु ठिकठिकैको, त पछि यहाँ ठाउँ थाहा पाइयो भने मजाले किन्न सकिन्छ, किनभने नेपालबाट यत्रो भारी बोकेर किन आउनु भन्ने सोच मेरो हो है। अब त्यसैले चाहिँ यति हो, यही इन्फर्मेसन लास्टमा जाँदा जाँदै आजको भिडियो चाहिँ यतै समाप्त गर्नुपर्छ। छोटो मिठो भिडियो भनौँ कि अब लामो मिठो हो, के हो के भयो कस्तो भयो, सुझाव सल्लाह चाहिँ दिइराख्नु होला, लाइक कमेन्ट ठोकिदिइराख्नु होला है। केही नभए पनि एउटा यसो ओप्पावाला चाहिँ पठाइदिइराख्नु होला हार्टको चित्र होइन, ताकि लागोस् न मलाई माया गर्ने मान्छेहरू पनि छन् भनेर होइन। त्यही हो, हवस् त आजलाई यति नै, बिदा हुन्छु, अर्को भिडियोमा भेट्ने नै छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। लास्टमा जाँदा जाँदै जय नेपाल, गुड नाइट।